आफ्नो बारीको रुख काट्दा पनि जेल जानुपर्ने, राज्यले त राष्ट्रिय लालीगुराँस डङ्की डङ मास्दा पनि हुने रहेछ।
अनि यो चाहिँ यस्तो फेरि
यो कस्तो राज्यको नीति कस्तो हो? आफै नियम कानुन बनाउने नि आफै पालना नगर्ने।
होइन, नियम कानुन पनि कतिसम्म गर्न मिल्ने कतिसम्म नमिल्ने भन्ने हुन्छ। नेपालको कारणले चाहिँ लिम्बू भाषामा हामी यसलाई मुकुमलुङ नै भन्छौँ सुरुदेखि अब अहिलेसम्म आइपुग्दा पनि। तर नेपाल सरकारको तर्फबाट चाहिँ पाथीभरा भनेर चाहिँ पाथीभरा क्षेत्र विकास समिति गठन भयो।
यो मुख
अनि यो पाथीभरा र केवलकार अनि लालीगुराँसको विषयमा यो केही चाहिँ कन्फ्युजनहरू छन्। यो विषयमा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जाति भाषा धर्म संस्कृति र इतिहासलाई जोडेर ल्याउँदा चाहिँ, मुन्दुमलाई जोडेर ल्याउँदा चाहिँ एकाथरीबाट त्यो मुकुमलुङ हो।
चढाइदिने, अरू सबैको त्यहाँ चाहिँ अस्तित्व नामेट गर्ने, त्यही हो विकास क्षेत्रको उद्देश्य।
होइन, त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ पाथी होइन, त्यो चाहिँ यो चाहिँ तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पाथीभरामा चाहिँ केवलकार बन्दैछ, 10,231वटा बिरुवा त्यहाँ काटिँदैछ, लालीगुराँस मात्रै होइन अरू पनि छन्।
पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङका कार्यकारी निर्देशक आज हामी माझ हुनुहुन्छ प्रजिन हाङबाङ लिम्बूजी हुनुहुन्छ। कार्यकाल 4 वर्ष रहेको छ। त यसरी उहाँले आफ्नो ठाउँमा एउटा समाजमा योगदान दिँदै आउनुभएका एकदम युवा, जुझारु युवा आज हामी माझ हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। प्रजिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद सेवाहरू, नमस्कार। जय पाथीभरा माता, जय मुकुमलुङ।
यो पहिलो कुरो तपाईँलाई यो पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङ तपाईँहरूले यो चाहिँ यसको बारेमा अलिकति तपाईँले स्पष्ट गरिदिनुहोस् न तमाम अडियन्सलाई।
यो पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङ भनेको चाहिँ एउटा नेपाल सरकार अन्तर्गत रहने विकास समिति हो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत चाहिँ विक्रम सम्वत 2053 सालमा गठन आदेश मार्फत पाथीभरा क्षेत्रको विकास र संरक्षण गर्नको निम्ति गठित एउटा विकास समिति हो। र यो एउटा चाहिँ पूर्वकै प्रसिद्ध एउटा तीर्थस्थल शक्तिपीठ भनेर चाहिँ मानिएको पाथीभरा, जो योभन्दा अगाडि मुकुमलुङ पनि भन्ने गरिन्थ्यो, अहिले पनि पाथीभरा र मुकुमलुङ चलि नै रहेछ। यो भनेको अत्यन्तै एउटा साक्षात्कार शक्तिशाली क्षेत्र भएको र विशेष गरेर चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भएको कारणले नेपाल सरकार मार्फत यसलाई गठन आदेश मार्फत यसको संरक्षण र सम्वर्धन गर्नको निम्ति गठित भएको यो विकास समिति हो।
वास्तवमा ठ्याक्कै कन्फ्युजन, यो जनताहरू भक्तजनहरू पनि कन्फ्युजन भयो। कसैले पाथीभरा भनिरहेको छ, कसैले चाहिँ नि मुक्तुरा पनि भन्दो रहेछ, कसैले चाहिँ नि पाथीभरा भनेर चाहिँ भनिरहेको छ। खास असलीमा यसको ओरिजिनल ऐतिहासिक नाम चाहिँ के हो त?
अब यो विषयमा चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने नै देखिन्छ। जब हामीले चाहिँ स्थानीय भाषा या चाहिँ हाम्रो चाहिँ त्यो क्षेत्रको चाहिँ ताप्लेजुङ जिल्लाको अथवा चाहिँ त्यतिखेर तत्कालीन लिम्बन भूमि भएको कारणले चाहिँ लिम्बू भाषामा हामी यसलाई मुकुमलुङ नै भन्छौँ सुरुदेखि अब अहिलेसम्म आइपुग्दा पनि। तर नेपाल सरकारको तर्फबाट चाहिँ पाथीभरा भनेर चाहिँ पाथीभरा क्षेत्र विकास समिति गठन भयो र पछिल्लो चरणमा हामीले यसलाई पाथीभरा नै भनेको छौँ र नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ यसलाई पाथीभरा भनेरै चिन्छ।
यो मुख पाथीभारै बनायो, तर वास्तवमा ओरिजिनल जे छ त्यो ओरिजिनालिटी कुरा त सकिएर नष्ट भएर गयो नि त। त्यसलाई चाहिँ एउटा नक्कली नाम दिने, त्यसलाई चाहिँ होइन, त्यसलाई डुप्लिकेट गर्ने काम किन गरियो राज्यबाट?
अनि यो एउटा चाहिँ नेपाल राष्ट्रले बुझ्ने, राज्यले बुझ्ने भाषा हो पाथीभरा भने, तर स्थानीय भाषा भनेको मुकुमलुङ नै हो।
के छ मुकुल, के ठ्याक्कै मुकुमलुङलाई नै त्यही त्यो के भन्छ नि शब्द अर्थ चाहिँ गरेको हो कि के त, ट्रान्सलेट गरेको हो?
यसले चाहिँ अनि यति मात्रै होइन, अनि पाथीभरा र मुकुमलुङको सवाल त म अलिकति पनि अध्ययनै गरिरहेको छु, किनभने म पनि त्यही क्षेत्रबाट त्यही समुदायबाट आएको कारणले पाथीभरा र मुकुमलुङ बिचको चाहिँ सामिप्यता कति छ त, यो अर्थ बिचको सम्बन्ध चाहिँ कस्तो छ भनेर म हेरिरहेको छु। तर हामीले पाथीभरा र मुकुमलुङ बिचको अलिकति अर्थ चाहिँ मैले बुझ्न सकिरहेको छैन।
पाथीभारा भनेको तपाईँको यस्तो तपाईँ बोल्दै गर्दा है सरल भाषामा बुझ्ने, पाथी जस्तो माथि उठेको डाँडा भएर पाथीभारा भनेको होला।
हो, रियलमा भन्न खोजेको चाहिँ भनेको पनि त्यही हो, पाथी जस्तो आकार भएको कारणले
त्यस्तो मनगणन्तेले पनि देवी देवताको नाम राख्न पाइन्छ त यो देशमा?
होइन। यसलाई चाहिँ अब यसरी यसलाई मनगणन्ते पनि नभनौँ अब, किनभने अब यति मात्रै होइन, तपाईँले यसलाई अलिकति अहिले नेपाल सरकारले बुझेको पाथीभरा नै हो र समग्र रूपमा बुझ्नेले पनि पाथी जस्तो आकार भएकोले त्यो चाहिँ खस पर्वतीय भाषामा यो पाथीभरा नै हो।
मनगणन्ते नै हो नि, पाथीभारा कहीँ हुन्छ त्यही।
तर हामीले हिजोको त्यहाँको जाति भाषा धर्म संस्कृति र इतिहासलाई जोडेर ल्याउँदा चाहिँ, मुन्दुमलाई जोडेर ल्याउँदा चाहिँ एकाथरीबाट त्यो मुकुमलुङ हो। र मुकुमलुङ मात्रै पनि होइन, फेरि अहिले मुकुमलुङ प्लस अर्को मुकुमलुङमा पनि आइरहेछ। हामीले मुकुमलुङ भन्ने कि मुकुमलुङमा भन्ने, यो चाहिँ विभिन्न धार्मिक दर्शन र दृष्टिकोणको आधारमा अहिले नाम भएको छ भने लिम्बूहरूको चाहिँ फेरि ऐतिहासिक मुन्दुममा चाहिँ यसलाई अहिले मुक्तिबुङ भनेर आएको छ, से मुक्तुकोकमा भनेर आएको छ।
त्यही त यो राज्यले
त्यसो गर्दा हरेक धार्मिक दृष्टिकोणबाट यसलाई फरक फरक व्याख्या र विश्लेषण गर्ने गरिएको छ। तर समग्रमा यसमा के हो भने भोलि इतिहास हेर्दै जाँदाखेरि अहिले त हामी पाथिभरै भनिरहेछौँ सरकारी भाषामा, नेपाल सरकारको भाषामा, तर हामी स्थानीय भाषामा यसलाई मुकुमलुङ पनि भन्छौँ, से मुक्तुमुक्तुकोकमा पनि भन्छौँ।
त्यस्तो त अब त्यही त यो त अलिकति भएन क्या यो।
तर यसलाई चाहिँ अहिले यो विवादको विषयमा छ। यो चाहिँ भनेको चाहिँ अहिले पहिचानवादीहरू
त्यही त यो विवाद भयो। यो विवाद हुनुको अर्थै जो राज्यले पाथीभरा भनेर यसलाई चाहिँ पाथीभरा भनेर जुन चाहिँ मन्दिरलाई अथवा जुन ठाउँलाई शक्तिशाली क्षेत्रलाई चाहिँ तपाईँको मन लाग्यो भनेर, जस्तो कि राई लिम्बूलाई अथवा आदिवासी जनजातिलाई चाहिँ चिम्से, डल्ले, थेप्चे, नेप्चे भनेर सम्बोधन गर्न पाइन्छ?
होइन। अब यो सवालमा चाहिँ
यो जे मन लाग्यो, जे सजिलो लाग्यो त्यही भनिदिने राज्यले।
अहिले यो सवालमा चाहिँ ठिक छ, यो एउटा चाहिँ
ल भन्नुहोस् त, यो राज्यले यस्तो गर्न पाउँछ? उसलाई जे सजिलो लाग्यो त्यही भनिदिने, आफ्नो उसको ओरिजिनल वास्तविकता चाहिँ मेटेर मलाई जे सजिलो लाग्यो चेप होइन त्यही भनिदिने, मेरो आफ्नो वास्तविक नाम मेटाइदिनु मिल्छ?
अब यसको वास्तविक नाम चाहिँ म अझै पनि तपाईँहरूलाई के म अनुरोध गर्न चाहन्छु भने यो पाथीभरा हो कि मुकुमलुङ हो, मुक्तिबुङ हो कि से मुक्तुमुक्तुकोकमा हो, यो विषयमा चाहिँ अझै पनि अध्ययन गर्नुपर्ने आवश्यकता नै छ। तर के लाग्छ भने एउटा सन्दर्भमा हिजो यो क्षेत्रमा चाहिँ लिम्बू आदिवासीहरूकै बसोबास भएको कारणले र लिम्बूहरूकै भाषामा मुकुमलुङ हो भने त्यो यथार्थ हुन सक्छ। तर मुन्दुमी दृष्टिकोणले फेरि यसले चाहिँ से मुक्तुमुक्तुकोकमा र मुक्तिबुङ जो शक्तिको केन्द्र भनिन्छ, यसलाई शक्ति भएको ढुङ्गा भनिन्छ। अब पाथीभरा भनेको चाहिँ अब हामीले बुझ्छौँ, यता हामीले लिम्बू भाषामा मुकुमलुङ भन्ने हो भने त चाहिँ त्यो अब शक्ति भएकै ढुङ्गा हो।
त्यही त हेर्नुहोस् त अब जस्तो नि
अनि त्यो चाहिँ यहाँ थोरै हेर्नुहोस् है, त्यो मुकुमलुङ र यता हामी शक्तिपीठ भन्छौँ। शक्तिपीठ भनेको पनि त्यो एउटा शक्तिको केन्द्रै होला, मुख्य शक्ति नै होला, र मुकुमलुङ भनेको पनि त्यही होला। तर अहिले मुकुमलुङ र चाहिँ शक्तिपीठ मात्रै होइन, मुकुमलुङमा भन्ने पनि आएको छ। यो मुकुमलुङमासँग चाहिँ मैले कसरी यसलाई चाहिँ मेरो त्यसले अर्थ चाहिँ के दिन्छ मलाई थाहा छैन, तर मुकुमलुङमा भनेको शक्तिको केन्द्र होला भन्ने मलाई लागेको छ। त्यसो गर्दा यो
होइन, अब त्यो त मा आइसकेपछि त अब माता भन्नेतिर गयो नि, ठिकै छ।
होइन, यसलाई चाहिँ फेरि चाहिँ लिङ्गको आधारमा पनि जस्तो चाहिँ यो पुरुषबाट चाहिँ स्त्रीतिर लग्यो भन्ने कुरा पनि छ अहिले।
अब
तर यो पनि अहिले छलफलकै चरणमा छ।
होइन,
यसको अन्तिम चरण चाहिँ कहाँ पुग्छ यसलाई मेरो आफ्नो धारणा चाहिँ पाथीभरा हो कि मुकुमलुङ हो, यो सवालमा चाहिँ मुक्तिबुङ हो कि सेमुक्तुमुक्तुकोकमा हो, यो विषयमा चाहिँ अध्ययन गर्नुपर्छ र अध्ययन मार्फत यसलाई चाहिँ निष्कर्षमा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मेरो कुरा हो। तर जब 2053 सालमा नेपाल सरकारले गठन आदेश मार्फत चाहिँ पाथिभरालाई चाहिँ संरक्षण सम्वर्धन गर्ने भन्यो, त्यतिखेर चाहिँ पाथिभरा क्षेत्र विकास समिति।
लु तपाईँको धारणा राख्नुहोस् न त, पाथीभरा ठिक हो कि मुकुमलुङ ठिक हो? ल भन्नुहोस्।
अब मेरो चाहिँ रियलमा म अहिले चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ पाथीभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भनेर आएको छु।
मुकुमलुङ।
अहिले मेरो सरकारी भाषा भनेको पाथिभरै हो।
तपाईँ त त्यसो भए सरकारको नुन खाइराख्नु भएको छ, त्यो भएर बोल्न मिलेन।
होइन, अहिले म नुन खाइरहेको छु र त्यो पाथिभराको होइन, बोल्न त मिल्छ, म पाथिभरा क्षेत्रको संरक्षण गर्न आएको, सम्वर्धन गर्न आएको, तर पाथिभराको संरक्षण सम्वर्धन गर्दै गर्दा चाहिँ मुकुमलुङको पनि म संरक्षण नै गर्छु, किनभने पाथिभराको संरक्षण गर्नु नै मुकुमलुङको संरक्षण
भनेपछि पाथीभरा क्षेत्र विकासको के छ? लालीगुराँस सबै काटिदिने, व्यवसायलाई प्रोत्साहन गर्ने होइन, चन्द्र ढकाल जस्तो धनाढ्य पुँजीपतिले त्यहाँ रेल चढाइदिने, अरू सबैको त्यहाँ चाहिँ अस्तित्व नामेट गर्ने, त्यही हो विकास क्षेत्रको उद्देश्य।
होइन। त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ पाथी होइन, त्यो चाहिँ यो चाहिँ तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पाथिभरामा चाहिँ केबल कार बन्दैछ, 10,231वटा बिरुवा त्यहाँ काटिँदैछ, लालीगुराँस मात्रै होइन अरू पनि छन्। र त्यो भनेको चाहिँ नेपाल सरकारको चाहिँ वन पर्यटन मन्त्रालयमा, वन वातावरण मन्त्रालय मार्फत चाहिँ 2075 सालमै चाहिँ केबल कार बनाउने भनेर सम्झौता भइसकेको छ। र नेपाल सरकारले गरेको निर्णयप्रति त चाहिँ पाथिभरा क्षेत्र विकास समितिले चाहिँ त्यसको विरुद्ध त कदम चाल्न सक्दैन।
पालना गरेको त्यही त यहाँ अचम्म छ क्या।
नेपाल सरकारले गरेको निर्णय त हामीले पालना गर्नुपर्छ। अनि अर्को कुरा म तपाईँलाई
जनताले चाहिँ आफ्नो बारीको रुख काट्दा पनि जेल जानुपर्ने, राज्यले त राष्ट्रिय लालीगुराँस डङ्की डङ ढामा हाँस्दा पनि हुने रहेछ।
अनि यो चाहिँ यस्तो फेरि
यो कस्तो राज्यको नीति कस्तो, आफै नियम कानुन बनाउने नि आफै पालना नगर्ने।
होइन, नियम कानुन पनि कतिसम्म गर्न मिल्ने कतिसम्म नमिल्ने भन्ने हुन्छ। नेपाल सरकारकै फेरि चाहिँ नियमभित्रै छिरेर त्यो लालीगुराँस पनि अहिले काटिएको छ। तर एउटा लालीगुराँस अथवा चाहिँ एउटा बिरुवा काटे बापत
ए भनेपछि राज्यले चाह्यो भने जस्तो होइन नियमलाई कानुनलाई जता मर्दा पनि हुने रहेछ होइन, जता लाँदा पनि हुने रहेछ।
होइन, हामीले त्यसरी त बुझ्नु हुँदैन।
सर्वसाधारण जनताको लागि चाहिँ नियम कानुन लागू हुने, सरकारको लागि चाहिँ जे गर्दा पनि हुने।
अनि यो पाथीभरा र केबल कार अनि लालीगुराँसको विषयमा यो केही चाहिँ कन्फ्युजनहरू छन्। यो विषयमा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हुन त नेपाल सरकारले कसरी गर्यो के गर्यो त्यो हिजोको कुरा रह्यो, तर आज हामीले त्यसको विरुद्धमा जान मिल्दैन। नेपाल सरकारले चाहिँ आफ्नो चाहिँ नेपाल सरकारको नर्म्स पुरा गरेर अहिले चाहिँ जो चन्द्र ढकालको कुरा जोडिएको छ केबल कार बनाउने, चन्द्र ढकाल त यो विषयमा चाहिँ अनन हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ आङछिरिङ शेर्पाहरू हुनुहुन्थ्यो, उहाँहरूले केबल कार बनाउने सवालमा चाहिँ सबै प्रक्रिया सम्पन्न गर्नुभएको थियो र अन्तिममा
भनेपछि चन्द्र ढकालले त्यत्तिकै चाहिँ अन्धाधुन्दामा लगानी गरेको त्यहाँ अरबौँ खरबौँ लगानी हुन्छ त्यहाँ त।
चन्द्र ढकाललाई चाहिँ के भयो भने यो नेपाल यो पाथीभरामा चाहिँ केबल कार बनाउने सवालमा हाम्रो अलिकति पुँजीले नसकिने भयो, तपाईँलाई बनाइदिनुहोस् भनेर आङछिरिङहरूले नै अगाडि चाहिँ अनुरोध गरेपछि उहाँले म बनाउँदिनँ भन्नुभएको छ। तर जब पछि आङछिरिङ शेर्पा सहित अब दुःखद कुरा हो होइन, अब नेपाल सरकारको पर्यटन मन्त्री रविन्द्र अधिकारी उहाँको चाहिँ एक्सिडेन्ट भएर पाथिभरामै मृत्यु भयो। त्यसदेखि पछाडि उहाँको भतिज समथिङ कसले हो यो चाहिँ हामी सक्दैनौँ, अब तपाईँ नै बनाइदिनुहोस् भनेपछि त्यहाँको यसो हेरेर चन्द्र ढकालले चाहिँ ठिकै छ नि त म बनाइदिन्छु भनेर उहाँले अन्तिममा लिनुभएको हो। उहाँकै मुखबाट यो चाहिँ सुने, किनभने मै आफै पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङ, फुङलिङ नगरपालिका र जिल्ला समन्वय समिति ताप्लेजुङको सहजीकरणमा हामीले चन्द्र ढकाल स्वयंलाई चाहिँ जिल्लामा उपस्थित गराएर सरकारवाला र राजनीतिक दलहरूसँग छलफल गरेका थियौँ। त्यतिखेर नै उहाँले यो कुरा बोल्नु भएको हो।
गरेर उहाँलाई जिम्मा दिनुभयो,
होइन, यो त जिम्मा त नेपाल सरकारले दिएको, हामीले होइन।
जे होस् दिनुभयो तपाईँले एउटा
नेपाल सरकारको कानुनी प्रक्रियामा छिरेर काटेको रुख हो। तर चाहिँ म तपाईँलाई के कुरा यहाँ चाहिँ जानकारी गराउन चाहन्छु भने एउटा बिरुवा काटे बराबर उहाँले चाहिँ 10वटा बिरुवा रोप्ने हो, एउटा रुख काटे बराबर। त्यसो गर्दा 10,231वटा रुख त काट्नुहुन्न उहाँले, किनभने मसिनो पोथ्राहरू छन्, करिब चाहिँ 300-400वटा काट्छन् होला। तर त्यसको अलावामा उहाँले रोप्ने रुख भनेको करिब चाहिँ एउटा बराबर 25वटा भनेपछि उहाँले 2,75,000 बिरुवा चाहिँ रोप्नुपर्छ, रोप्नुहुन्छ।
रोप्नुहुन्छ। एउटा लालीगुराँस चाहिँ म्याच्योर्ड हुनका लागि 20 वर्ष लाग्छ। उहाँले अब होइन, अब भर्खरै लालीगुराँस रोप्छु भन्नुभएको छ, कति वर्ष रोप्नु भएको छ त? अब हिसाब किताब अब गर्दै जाउँला अब, किनकि यो समयको पाबन्दीलाई ख्याल गर्दै अब भन्नुहोस्, स्थानीय जनताको, त्यहाँको रैथाने जनताहरूको मर्म भावनालाई राज्यले कदर गर्नुपर्छ कि पर्दैन?
होइन, त्यो सुरु त भएको छैन, होइन त्यो सुरु त भएको छैन। हजुर,
किनकि उहाँहरूले त आफ्नो जुन मुकुमलुङको जुन ओरिजिनलिटी चाहिँ मेटिनु हुँदैन, अस्तित्व त्यहाँको जुन सत्य तथ्यलाई नामेट गर्नु हुँदैन भन्ने कुरा छ। के छ अन्तमा तपाईँको एउटा भनौँ न व्यक्तिगत धारणा होला, तपाईँको आफ्नो आफ्नो चाहिँ जिम्मेवारी आफ्नो ठाउँमा छ, ल भन्नुहोस्, व्यक्तिगत रूपमा भन्नुहोस्।
होइन स्थानीय ठिक छ, होइन व्यक्तिगत रूपमा पनि र चाहिँ राज्यकै तर्फबाट पनि र पाथीभरा क्षेत्र विकास समितिकै तर्फबाट पनि यो कुरा चाहिँ फेरि होइन स्पष्ट छ, स्थानीय जनताले पाउने अधिकार त पाउनुपर्छ। तर स्थानीय जनताले पाउने अधिकारको कुरा गर्दै गर्दा राज्यले चाल्ने कदम, राज्यले गर्ने विकास अवरोध चाहिँ गर्नु हुँदैन। तर भोलि पाथिभरा बन्दै, पाथिभरामा केबल कार बन्दै गर्दा राज्यले स्थानीयलाई हेर्ने दृष्टिकोण चाहिँ फेरि होइन त्यस्तो विभेदकारी हुनु हुँदैन।
राज्यको अवरोध गर्नु भएन, राज्यले चाहिँ जनतालाई दबाएर थिचेर होइन पुलिस प्रशासन लाएर आफ्नो काम पुरा गर्नुपर्छ प्रोजेक्ट भनेको तपाईँको भनाइ थियो।
अनि त्यो होइन, फेरि राज्यले दमन गर्नुपर्छ भन्ने पनि होइन। राज्यले चाहिँ सकेसम्म चाहिँ सहजीकरणमै यो चाहिँ एकदम सहमतिमै गर्ने हो। अहिलेसम्म पनि त्यही प्रक्रिया भइरहेछ। यदि दमनै गरेर गर्ने भएको भए यतिखेर केबल कार चलिसक्थ्यो, किनभने योभन्दा 75 साल भनेको करिब आजभन्दा 6 वर्ष अगाडि हो। भनेको केबल कार बन्न भनेको त बढीमा 15 महिना लाग्ने रहेछ। त्यही स्थानीय जनता, स्थानीय सरकार, स्थानीय सरकारवालाहरूसँग चाहिँ सहमति मार्फत नै सहज वातावरणमा बनाउने भनेर नै अहिलेसम्म केबल कार पाथिभरामा केबल कार बन्न सकेको छैन। त्यसो गर्दा स्थानीय जनताले पाउने अधिकार, स्थानीय सरकारले पाउने अधिकार र त्यहाँको चाहिँ सम्बन्धित चाहिँ अब प्रत्यक्ष लाभग्राहीहरूले लिने सेवा सुविधा त राज्यले दिनुपर्छ र त्यो केबल कार निर्माण कम्पनीले पनि त्यो चाहिँ दिनुपर्छ। र त्योभित्र चाहिँ एउटा सरकारवाला भनेको त पाथीभरा क्षेत्र विकास समिति पनि हो। पाथीभरा क्षेत्र विकास समितिले पनि त्यसको स्वामित्व त लिन्छ।
ओके, दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ पाथीबारी क्षेत्र विकास समिति ताप्लेजुङका कार्यकारी निर्देशक हुनुहुन्थ्यो प्रजिनजी। समय र संवादको लागि यहाँलाई धन्यवाद छ
हस्, धन्यवाद। सेवारो।
र आगामी दिनमा हामी तपाईँसँग फेरि पनि कुराकानी हामी गर्ने नै छौँ। यो पाथीभरा सन्दर्भमा लगायत तपाईँको व्यवसाय अथवा अन्य तपाईँको योगदानको बारेमा हामी फेरि अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। तबसम्म दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, किनकि यो पाथीभरा एउटा चाहिँ सबैको आस्थाको केन्द्र, एउटा चाहिँ आस्थाको धरोहर पनि हो। यसलाई के गर्दा ठिक हुन्छ अथवा तपाईँहरूको सल्लाह सुझाव पनि आउनुपर्छ भन्नका साथ म प्रस्तुत कुशल किराँती पनि होजेल हुन चाहन्छु। नमस्कार।
हस्, सेवारो।